एउटा दयालु मान्छेले जङ्गलमा फसेको बाघलाई बचायो, तर बाघले बाहिर निस्किने बित्तिकै उसैलाई खान खोज्यो। न्याय खोज्दै ऊ जङ्गलभरि भौतारियो, तर अचम्म रुख, भैँसी, खोला, चरा सबैले बाघकै साथ दिए। के अन्त्यमा त्यो मान्छे बच्ला त? हेर्नुहोस् यो भावुक अनि बुद्धिमानीले भरिएको नेपाली लोककथा। आउनुहोस् कथा सुरु गरौँ। धेरै वर्ष पहिले एउटा सानो गाउँ थियो। गाउँको एकातिर विशाल फाँट थियो भने अर्कोतिर घना जङ्गल फैलिएको थियो। त्यो जङ्गलमा थरी थरीका चराहरू, जनावरहरू बस्थे, तर त्यही जङ्गलमा एउटा डरलाग्दो बाघ पनि थियो। त्यो बाघ बेला बेलामा गाउँमा आएर गाईबस्तु मात्र होइन, मानिसहरूलाई समेत दुःख दिन्थ्यो। गाउँलेहरू बाघको आतङ्कबाट निकै डराएका थिए। एक दिन गाउँलेहरूले जङ्गलको छेउमा ठुलो फलामे खोर थापे। केही दिनपछि त्यो बाघ त्यही खोरमा फस्यो। बाघ धेरै बेरसम्म बाहिर निस्कन खोजिरह्यो, तर सफल हुन सकेन। अन्तत थाकेर ऊ खोरभित्रै बस्यो। त्यही बेला एउटा साधारण गाउँले त्यहाँबाट बाटो हुँदै जाँदै थियो। बाघले उसलाई देख्यो र बिन्ती गर्न थाल्यो, दाइ, मलाई बचाइदिनुहोस्। म धेरै दिनदेखि भोकै छु। अबदेखि कसैलाई दुःख दिने छैन। म आफ्नो गल्ती बुझिसकेको छु। मान्छेले सुरुमा वास्ता गरेन। उसले मनमा नै सोच्यो, यसले गाउँभरि दुःख दिएको छ, अहिले फसेपछि मात्र राम्रो बन्न खोज्दैछ। तर बाघले फेरि नम्र स्वरमा भन्यो, दयालु हुनुहोस् दाइ, मलाई एकपटक माफी दिनुहोस्। बाघको कुरा सुनेर त्यो मान्छेको मन पग्लियो। उसले खोरको ढोका खोलिदियो, तर बाघ बाहिर निस्किने बित्तिकै उसको स्वर फेरियो। उसले डरलाग्दो गरी गर्जिँदै भन्यो, म धेरै भोकाएको छु। अहिले मेरो अगाडि तिमी बाहेक अरू कोही छैन, त्यसैले म तिमीलाई नै खान्छु। त्यो सुन्नासाथ मान्छे डरले काप्न थाल्यो। उसले दुखी हुँदै भन्यो, मैले तिम्रो उपकार गरेँ, तिमीलाई बचाएँ, अब मलाई नै खाने? यो त ठुलो अन्याय भयो। बाघ हाँस्दै भन्यो, संसारमा बलियोले कमजोरलाई खानु स्वाभाविक हो, त्यसैले तिमीलाई खानु गलत होइन। त्यो मान्छे निकै बुद्धिमान थियो। उसले तुरुन्तै एउटा उपाय सोच्यो। उसले भन्यो, यदि तिमीलाई आफ्नो काम सही लाग्छ भने हामी पाँचजनासँग सोधौँ। यदि सबैले तिमी ठिक छौ भने म आफै तिम्रो खाना बन्न तयार छु। बाघले केही सोचेर सहमति जनायो। त्यसपछि दुवैजना बाटो लागे। बाघ र त्यो दयालु मान्छे जङ्गलको बाटो हुँदै अगाडि बढ्न थाले। केही पर पुगेपछि उनीहरूले एउटा ठुलो रुख देखे। त्यो रुख धेरै पुरानो थियो। उसका हाँगाहरू चारैतिर फैलिएका थिए अनि त्यसको छहारीमा यात्रुहरू आराम गरिरहेका हुन्थे। त्यो मान्छे तुरुन्तै रुखतिर गएर बिन्ती गर्दै भन्यो, हे रुख दाई, मलाई बचाउनुहोस्। यो बाघ खोरमा फसेको थियो, मैले दया गरेर यसलाई छुटाएँ, तर अहिले यसले मलाई नै खान खोजिरहेको छ। के यस्तो गर्नु ठिक हो? रुख केही बेर चुप लागेर हल्लियो। त्यसपछि गम्भीर स्वरमा भन्यो, हो, बाघले तिमीलाई खानु ठिकै हो। त्यो सुन्नासाथ मान्छेको मुटु चिसो भयो। उसले अचम्म मान्दै सोध्यो, किन रुख दाई? मैले त यसको ज्यान बचाएँ। रुखले दुखी हुँदै भन्यो, मानिसहरू पनि त यस्तै हुन्छन्। मैले वर्षौँसम्म तिमीहरूलाई अक्सिजन दिएँ, फल दिएँ, छहारी दिएँ, गर्मीमा आराम दिएँ, तर मानिसहरूले मलाई काटे, जलाए, नष्ट गरे। जसले उपकार गर्छ उसैलाई दुःख दिने त मानिसहरूको बानी नै हो। रुखको कुरा सुनेपछि बाघ मुसुक्क हाँस्यो। उसले आफ्नो धारिलो दाँत देखाउँदै भन्यो, सुन्यौ, अब त मान्यौ नि? त्यो मान्छे झन् डरायो, तर उसले हार मानेन। ऊ फेरि बोले, अझै चारजनासँग सोध्न बाँकी छ, त्यसपछि जे फैसला हुन्छ म मान्छु। बाघले फेरि सहमति जनायो। त्यसपछि दुवैजना फेरि अगाडि बढे। बाघ र त्यो दयालु मान्छे फेरि बाटो लागे। मान्छेको मन डरले भरिएको थियो, तर उसले अझै आशा छोडेको थिएन। केही पर पुगेपछि उनीहरूले बाटो छेउमा घाँस खाइरहेको एउटा बुढो भैँसी देखे। त्यो भैँसी दुब्लो थियो, उसका आँखा थाकेका देखिन्थे। मान्छे भैँसीको नजिक गएर बिन्ती गर्दै भन्यो, भैँसी आमा, मेरो कुरा सुनिदिनुहोस्। यो बाघ खोरमा फसेको थियो, मैले दया गरेर यसलाई बचाएँ, तर अहिले यसले मलाई नै खान खोजिरहेको छ। के यो न्याय हो? भैँसीले गहिरो सास फेरिन्। उनले बिस्तारै टाउको हल्लाउँदै भनिन्, हो, बाघले तिमीलाई खानु गलत होइन। त्यो सुनेर मान्छे झन् निराश भयो। उसले दुखी हुँदै भन्यो, किन आमा? मैले त राम्रो काम गरेको थिएँ। भैँसीले पीडाले भरिएको स्वरमा भनिन्, हामी जनावरहरूले मानिसलाई धेरै सेवा गर्छौँ, दुध दिन्छौँ, खेत जोत्न मद्दत गर्छौँ, गोबर दिन्छौँ, तर बुढो भएपछि मानिसहरूले हामीलाई माया गर्दैनन्, कतिलाई बेचिदिन्छन्, कतिलाई कुट्छन्, कतिलाई भोकै राख्छन्। मानिसहरूले आफ्नो स्वार्थ पुरा भएपछि साथ छोड्छन्। भैँसीको कुरा सुनेर बाघ फेरि गर्जियो। उसले भन्यो, अब त बुझिस्, संसार यस्तै हो। त्यो मान्छे डरले काँपिरहेको थियो, तर उसले फेरि साहस जुटाउँदै भन्यो, अझै तीनजनासँग सोध्न बाँकी छ, त्यसपछि म जे निर्णय हुन्छ स्वीकार गर्छु। बाघले फेरि मान्यो। त्यसपछि उनीहरू अगाडि बढ्दै गए। भैँसीको कुरा सुनेपछि त्यो दयालु मान्छेको मन झन भारी भयो, तर ऊ अझै बच्ने आशामा बाघसँगै अगाडि बढिरह्यो। केही बेरपछि उनीहरू एउटा सफा खोलाको किनारमा पुगे। खोलाका पानी कलकल बगिरहेको थियो। वरिपरि हरियाली थियो, तर केही ठाउँमा फोहोर पनि देखिन्थ्यो। त्यो मान्छे खोलातिर फर्केर दुखी स्वरमा भन्यो, हे खोला दिदी, मेरो कुरा सुनिदिनुहोस्। यो बाघ खोरमा परेको थियो। मैले दया गरेर यसलाई बचाएँ, तर अहिले यसले मलाई नै खान खोजिरहेको छ। के यस्तो गर्न उचित हो? खोलाको पानी बिस्तारै बग्दै थियो। केही क्षणपछि खोलाले गहिरो स्वरमा उत्तर दिई, हो, बाघले तिमीलाई खानु गलत होइन। त्यो सुनेर मान्छेको अनुहार मलिन भयो। उसले निराश हुँदै सोध्यो, किन दिदी? मैले त कसैको भलो मात्रै गरेको छु। खोलाले दुखी हुँदै भनिन्, म वर्षौँदेखि मानिसहरूलाई पानी दिँदै आएको छु। मानिसहरूले मेरो पानी पिए, खेत सिँचे, जीवन चलाए, तर बदलामा के पाएँ? मानिसहरूले मलाई फोहोरले भरिदिए, प्लास्टिक फाले, मरेका जनावर फाले, मलाई दुर्गन्धित बनाए। जसले उपकार गर्छ, मानिसहरूले उसैलाई बिगार्छन्। खोलाको कुरा सुनेर बाघ खुसी भयो। उसले ठुलो स्वरमा गर्जिँदै भन्यो, अब त तीनजनाले एउटै कुरा भने, अब त तयार हौ। त्यो मान्छेको शरीर डरले काँप्न थाल्यो, तर उसले फेरि हात जोड्दै भन्यो, अझै दुईजनासँग सोध्न बाँकी छ, त्यसपछि म भाग्ने छैन। बाघले फेरि सहमति जनायो। त्यसपछि दुवैजना फेरि जङ्गलको बाटो हुँदै अगाडि बढे। बाघ र त्यो दयालु मान्छे फेरि अगाडि बढे। अब मान्छेको आशा लगभग टुटिसकेको थियो। जसलाई पनि आफ्नो दुःख सुनायो, सबैले बाघकै पक्ष लिए। केही पर पुगेपछि उनीहरूले एउटा सानो चरा रुखको हाँगामा बसेर चिरबिर गरिरहेको देखे। त्यो चरा निकै फुर्तिलो थियो। त्यो मान्छे चरामुनि उभिएर बिन्ती गर्दै भन्यो, हे चरा बहिनी, मेरो कुरा सुनिदिनुहोस्। यो बाघ खोरमा फसेको थियो। मैले दया गरेर यसलाई छुटाएँ, तर अहिले यसले मलाई नै खान खोजिरहेको छ। के यो ठिक हो? चराले आफ्ना पखेटा फरफराउँदै भनिन्, हो, बाघले तिमीलाई खानु ठिकै हो। त्यो सुन्नासाथ मान्छेको अन्तिम आशा पनि हराउन थाल्यो। उसले दुखी हुँदै सोध्यो, किन बहिनी? मैले त दया मात्रै गरेको थिएँ। चराले गुनासो भरिएको स्वरमा भनिन्, मानिसहरू हामी चराहरूलाई पनि दुःख दिन्छन्। हाम्रा अन्डा चोर्छन्, बच्चाहरूलाई पिँजडामा थुन्छन्, हामीलाई स्वतन्त्र भएर आकाशमा उड्न पनि दिँदैनन्। आफ्नो मनोरञ्जनका लागि हाम्रो स्वतन्त्र खोस्छन्। त्यसैले मानिसले दुःख पाउनु अचम्म होइन। चराको कुरा सुनेर बाघ खुसीले हाँस्यो। अब ऊ झन नजिक आइपुग्यो। उसका आँखा चम्किरहेका थिए। उसले भन्यो, अब त चारजनाले एउटै कुरा भने, अब तिम्रो अन्तिम समय आयो। त्यो मान्छे डरले थरथरथर काम्न थाल्यो, तर उसले फेरि हात जोडेर भन्यो, अझै एकजनासँग सोध्न बाँकी छ, त्यसपछि म भाग्ने छैन, जे हुन्छ स्वीकार गर्छु। बाघले केही सोचेर अन्तिम पटक सहमति जनायो। त्यसपछि दुवैजना फेरि अगाडि बढे। बाघ अब त्यो मान्छेलाई खान उत्साहित भइसकेको थियो। मान्छेको अनुहार डरले फिक्का परेको थियो, तर ऊ अन्तिम आशामा बाँचिरहेको थियो। केही पर पुगेपछि उनीहरूले बाटो छेउमा एउटा बुढो बाँदर देखे। त्यो बाँदर रुखको हाँगामा बसेर चुपचाप सबै कुरा हेरिरहेको थियो। उसका आँखा निकै चलाक देखिन्थे। त्यो मान्छे तुरुन्तै बाँदरको अगाडि गएर हात जोड्दै भन्यो, हे बाँदर दाइ, मलाई बचाउनुहोस्। यो बाघ खोरमा फसेको थियो। मैले दया गरेर यसलाई छुटाएँ, तर अहिले यसले मलाई नै खान खोजिरहेको छ। के यो उचित हो? बाँदरले टाउको कोट्याउँदै अचम्म मान्दै भन्यो, मलाई त तिमीहरूको कुरा राम्रोसँग बुझिएन। यति ठुलो बाघ सानो खोरमा कसरी अटायो? बाघ रिसाउँदै भन्यो, किन नअटाउनु? म त्यही खोरमा फसेको थिएँ। बाँदरले फेरि अन्जान बनेर भन्यो, होइन होइन, मैले पत्याइनँ। तिमी जस्तो ठुलो बाघ त्यो खोरभित्र पस्नै सक्दैन होला। बाघलाई आफ्नो कुरा प्रमाणित गर्न हतार भयो। उसले गर्व गर्दै भन्यो, हेर म कसरी फसेको थिएँ। यति भनेर बाघ फेरि खोरभित्र पस्यो। बाँदरले तुरुन्तै त्यो मान्छेलाई करायो, छिटो ढोका बन्द गर। त्यो मान्छे दौडिएर गयो र खोरको ढोका बलियोसँग थुनिदियो। बाघले बाहिर निस्कन धेरै कोसिस गर्यो, तर फेरि फस्यो। ऊ रिसले गर्जिन थाल्यो, मलाई बाहिर निकाल, यो धोका हो। त्यसपछि बाँदर हाँस्दै भन्यो, धोका त तिमीले दिएका हौ।
जसले तिम्रो ज्यान बचायो उसैलाई खान खोज्यौ। दयाको बदलामा विश्वासघात गर्नेले यही सजाय पाउँछ। त्यो मान्छे खुसीले भरियो। उसले बाँदरलाई धन्यवाद दिँदै भन्यो, आज तपाईँको बुद्धिले मेरो ज्यान बचायो। बाँदर मुस्कुराउँदै भन्यो, दयालु हुनु राम्रो हो, तर दुष्टमाथि आँखा चिम्लेर विश्वास गर्नु हुँदैन। त्यसपछि त्यो मान्छे खुसी हुँदै आफ्नो गाउँ फर्कियो र बाघ फेरि त्यही खोरभित्र थुनिएर बसिरह्यो। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि यस्तै कथाहरू सुन्न मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोस्। फेरि भेटौँला अर्को कथा लिएर कथाको गुफाबाट।